भिडियो हान नि त।
झोला ग्याङ माचिस बेबी तिमी 33, म चाहिँ भुसिया कुकुर।
बेबी तिमी जाटै कुकुरै हो तिमी। अनि
बोलो न।
हम लोग जा रहे हैं स्विट्जरलैंड पार्क, आप लोग भी आ सकते हैं, इस नजारे हम लोग देख सकते हैं। Hey guys, welcome back to my आजको नयाँ ब्लगमा। फेरि आजको नयाँ ब्लगमा तपाईलाई स्वागत छ है त। आज चाहिँ मेरो मुकेश चोर भन्ने साथी आएको छ, अनि त्यसपछि म चाहिँ त्यसलाई भेट्न जान लागेको हो। खास गरी त्यो चाहिँ माछा पोखरीमा बस्छ, अनि त्यो चाहिँ आइसकेको छ। सो मैले त्यसलाई 5 मिनट जति वेट गराइसकेँ त्यहाँनिर। अब त्यसले मार्छ मलाई है त। आज चाहिँ बादल सफा छ, सो त्यो कारणले मैले रेनकोटहरू केही पनि बोकिनँ। अब म के छ पागल कुतिया, ठिक छ नि, यही हो मेरो पागल कुतिया भने चाहिँ जाउँ त। अब कहाँ छ भन्दाखेरि होइन, मुकेशले बिहे गरेको कति वर्ष भयो अरे?
मेरो बिहे गरेको 6 वर्ष भयो।
6 वर्ष भयो। 6 वर्षपछि बल्ल मेहनत गर्दा गर्दा गर्दा, सङ्घर्ष गर्दा गर्दा, मेहनत गर्दा गर्दा 6 वर्षपछि बल्ल एउटा छोरी जन्मिएछ। कहाँ जान्थ्यो अरे?
घुम्न
घुम्न जाने भए के गर्थ्यो अरे?
के होइन बस
राम्रो कपडा यो चाहिँ कि चाकमा पल परेको थियो तिम्रो? योसँग त ल 135 रुपियाँ गयो होइन नि, फेरि त्यो नम्बर टाँसेको हो नि फेरि। हामी चाहिँ अहिले स्विजरल्यान्ड पार्क जाने बाटोमा छौँ होइन। अनि त्यसपछि यो बाटो चाहिँ माथि डाँडासम्म पुग्छ। अब हामी कहाँसम्म जान्छौँ, तर यहाँको नजारा देखिए तो आप लोग बहुत सुंदर है ना, काठमाडौँको नजारा खतरा देख्छ यार कसम है।
बहुत
घरै घर घरै घरकै बबाल हो नि। ल ठिक छ।
घरमै
अनि त्यसपछि आज चाहिँ यता केपी ओली बा पनि आउँदै हुनुहुँदो रहेछ होइन।
भेट्न जानु
अब कतिखेर आउनुहुन्छ, अब भेट्यो भने चाहिँ भेटेर जानु पर्ला होइन। लेट चाहिँ यता केपी ओली बालाई भेट्यो भने चाहिँ यसो केपी बा भन्दै जानुपर्छ है। ल यो यहाँको भ्यू चाहिँ होइन कस्तो भने के हुन्छ नि, म हुन त पहिला पनि आइसकेको हो यो ठाउँ चाहिँ होइन, तर कस्तो भने यस्तो पिस छ कि यहाँनिर होइन। तपाईँहरूको कोही गर्लफ्रेन्ड या बोयफ्रेन्ड जोसुकै भए पनि आउनु होला होइन, एकदम दामी छ। मैले फेरि गर्लफ्रेन्ड र बोयफ्रेन्डको मात्र भने होइन कि फ्यामिलीहरू पनि आउनु होला।
सब
जोस् यहाँ आएर यसो अब होइन ह्याङ आउट हुन्छ, टाइम पास हुन्छ होइन, धेरै कुराहरू हुन्छ नि, बवाल बवाल हो नि। फेरि म त फेरि खतरा बोलिदिन्छु आजभोलि त,
थाहा भयो।
थोरै हिन्दीमा हानिदिन्छ होइन। ए ये जग्गा यहाँ के वो के हो क्या बोलते वो स्विजरल्यान्ड पार्क है ना इधर, कस्तो बोल्नै नजाने हो मैले।
बोलो न।
हम लोग जा रहे हैं स्विट्जरलैंड पार्क, आप लोग भी आ सकते हैं, इस नजारे हम लोग देख सकते हैं होइन।
ए
अनि त्यसपछि अनि क्या बोलते हैं इसको वो
म बुझ्छु।
म बुझ्छु होइन, वो क्या बोलते हैं कि इस जगह से जाना पड़ेगा हम लोगों को। इफ आप लोग आना चाहते हो इधर स्विट्जरलैंड पार्क, ये नेपाल नहीं, ये काठमाडौँ का बहुत नजीक जगह है जहाँ पर वो क्या बोलते हैं बहुत सुंदर रास्ता, कस्तो सुंदर व्यू, राम्रो राम्रो व्यू है।
हो
थोड़ा थोड़ा मेरा इंग्लिश टुटल फुटल है, थोड़ा थोड़ा मेरा इंग्लिश टुटल फुटल है, लेकिन व्यू देखकर समझ जाइएगा मेरा इंग्लिश बहुत, इंग्लिश है हिंदी हो, मेरा हिंदी अच्छा तो नहीं है, लेकिन आप लोग आ सकते हैं इधर स्विट्जरलैंड पार्क। आप लोगों ने देखा होगा, मैंने दिखाऊंगा अब, आप लोगों ने नहीं देखा अब तक, अब मैं दिखाऊंगा आप लोगों को Switzerland park. We are in the finally in the Switzerland park है त।
म आउँदैछु, एकछिनमा म फोन गर्छु नि तपाईँलाई।
यो चाहिँ हाम्रो भर्खर बनिरहेको रहेछ होइन, भ्यू चाहिँ दामी देखिरहेछ। सो त्यो माथि टावरमा पुग्छौँ हामी। यहाँ एउटा पागल बोलिरहेछ है त। चाहिँ गएनौँ त्यहाँनिर, हामी चाहिँ त्यहाँ टावरमा नगएको होइन त।
हो
किन नगएको थाहा छ?
थाहा छैन म
अल्छी हो यो जहाँ जाउँ भने त हुन्न रे।
अल्छी त अल्छी हो म जाउँ न।
उयो पार्क चाहिँ जाउँ न। अब टिकट लाग्छ भने चाहिँ फेरि फर्किने हो हामी, नो मनी।
टिकट लागेपछि फर्केर आउला है।
तर लाग्दैन जस्तो लाग्छ मलाई है।
यहाँ पार्किङको मात्र लागेको।
दामी छ नि। कालु पाण्डे डाँडा हो यो चाहिँ। सूचना कृपया शान्त रहिदिनु होला। ल ठिक छ।
काजी कालु पानी,
त्यही हो, हामी चाहिँ पार्कमा घुमिरहेछौँ है। खासै त्यस्तो कालु पाण्डे डाँडा, ऊ त्यो कालु पाण्डे हो।
काजी कालु पानी हो।
उता जाउँ न, तिम्रो फोटो खिचिदिन्छ। कालुपाण्डे डाँडाले यस्तो रे कि लठी बोक नि एउटा। ल त्यो हामी यहाँ कालुपाण्डे डाँडामा छौँ होइन, यसो यसो हेरिरहेछौँ। तिमी त कस्तो कालुपाण्डे डाँडालाई अनि सुनको लगाइदिएको त नि होइन, कालो बनाएर राखिदिनुपर्छ नि।
जुङ्गा त पहिला मेरो थियो है। चन्द्रगिरी
कालुपाण्डे डाँडा जाउँ भन न। आम्मो, के छ तिमीलाई कस्तो लागिरहेछ यहाँ आएर?
एकदम रमाइलो।
अनि अरू
अरू के हुनु,
ठिक छ नि? अनुहार चाहिँ कालो भनेर एकदम रमाइलो।
खाना पायो अनि उज्यालो हुन्छ टमाटर।
खाना खाना यो लास्ट अन्डी हो फेरि। खिच्नु हुने तपाईँहरू दुईजना, म खिचिदिन्छु। खिच्नु हुने?
एउटा मौका हो पनि
मौका हो नि। हजुर।
4-5 वर्ष सोधै सोधै कालु पाडे गाइज, कालु पाडेको मुजी,
हाँस्नु न अलिकति दुवैजना।
कालु पाडे।
हजुर हस्। ल एक मैले एक मुरी धन्यवाद पाइसकेँ म ल।
कसै कसैले धन्यवाद पाए।
अनि सबैभन्दा जीवनमा ठुलो कुरा पाउनु भनेको आशीर्वाद त हो नि होइन?
आशीर्वाद राम्रो थियो।
आशीर्वाद मैले यहाँ आएर आशीर्वाद पाएँ। देख्यो, this is the view है त। यो चाहिँ यहाँ के नजर आए है। हिन्दी त बोल्दिनँ यार, मेरो बेइज्जत हुन्छ।
आप लोग भी आओ, इस जगह को अवलोकन करिए और बताइए कैसा है।
आप लोग भी आ जाइए, घूमिए, खा जाइए, बताइए, खा जाइए, सब कुछ कर जिए। ल अब हामी निस्किन्छौँ। अहिलेको दाजु चाहिँ कहाँ जानुभयो पार्किङको लागि? हामी यहाँनिर पार्किङ स्लटमा बसिरहेको थियौँ। अब
20 रुपियाँ दिनुपर्ने होला है,
एकचोटि नजारा हेरौँ होइन।
मैले सब देखाइसकेँ।
ऊ त्यो डाँडामा हेर न, के हो त्यो? पानी पऱ्यो होइन कि के हो त्यो?
खै यार, कहाँ हुर्सो हुर्सो भन्छ कि कुहिरो भन्छ कि तुसारो भन्छ।
होइन पानी कुहिरो त होइन, त्यो पानी परेको जस्तो लाग्यो यार मलाई। ल अब हामी यहाँबाट पनि छिटो छिटो निस्किनुपर्छ।
तर यार
भिडियो हान नि त।
झोला ग्याङ माचिस बेबी तिमी 33, म चाहिँ भुसिया कुकुर।
बेबी तिमी जाँदै कुकुरै हो तिमी। अनि ल बोल न यार, अलि नजिक ल्याउ न, नजिक क्यामेरा चाहिँ धेरै टाढा भयो क्या, धेरै टाढा भयो क्या त्यो, धेरै टाढा भयो क्या त्यो।
के बोल्ने हो यार, मलाई बोल्नै आउँदैन। योभन्दा कति नजिक हौ, योभन्दा कति नजिक?
अँ हो, अब बोल न, जे बोले नि हुन्छ।
के बोलौँ?
आमामा
ओए
यस्तो राम्रो ठाउँ छ होइन, खालि कुना काप्चातिर मात्र खोज्न जान्छ यहाँ चाहिँ। ल हामी यहाँबाट पानीपुरी खाने प्लान बनायौँ होइन, पानीपुरी खान्छौँ होला। अनि त्यसपछि खाने हो।
खान्छौँ होला होइन, खानु ऊ त्यो के हो यार, ऊ त्यहाँ पर छ त्यो फुटबल त हाँसिदिने यहीँ सकियो
कुन कहाँ?
रक्सी खाने ठाउँ त थाहा छैन
रक्सी कसले खाने हो त?
तैँले भनेन।
हामी जाना खाने
म त हालिदिन्छु त्यो फेरि।
यो रक्सी खाने,
चिया खाने, दुध खाने म।
चिया खाने हो हामी, चिया खाने हो। गाइज है, हामी ल एकजना साथीलाई लिएर निस्किएको चिया खान।
ल फाइनली आज चाहिँ मुकेशको पार्टी
हाम्रो म्यारेज
छोरीको ह्याप्पी बर्थडे
खान आयो होइन। छोरीको बर्थडे हो कि मुकेशको बर्थडे हो थाहा भएन,
मनाउँछ।
आउँदैन
जे भने अब।
ल हाम्रो साथीले बाइक स्टार्ट गर्नुभयो। अब हामी दुईजना चाहिँ निक्लेको। अब केटाहरू चाहिँ अब खै ओइ तिमीहरू कहाँ जाने?
चल हिँड्दै गर, हिँड्दै गर, हिँड्दै गर तिमीहरू।
रुम जाने कहाँ जाने?
चल चल, हामी कता जान्छौ त?
ओइ
मेरो रुमतिर जान्छौ कि तिमी आफ्नो रुममा जान्छौ कि?
ओ यतै जाउँ नि त तिमीहरू आज है।
मेरो रुममा जाने। चल चल, हिँड्दै गर।
ल गाइज, यो लगेज चाहिँ कहिले, भोलि पर्सि कहिले जाने, कहाँ जाने हो? है नगेन्द्र,
क्रोएसिया जाने।
भिसा सिसा आइसक्यो?
आइसक्यो।
आइसक्यो।
पर्सिको फ्लाइट छ।
यार साँच्ची हो नि?
हो,
मजा नआउन मलाई साँच्ची भन्न, मलाई कहिलेको भिजा हो के हो?
पर्सि फ्लाइट छ।
अहिले जा पछि फोन गरिस् अनि सँगै।
हजुर
यता उहाँ
त्यही त म सोधिरहेको छु, कहिले हो भिजा, कहिले के कसो?
पर्सि फ्लाइट।
म पनि त्यही हो, साँच्ची हो भने कस्तो मन।
हस्, thank you दाइ। होइन।
हेलो हेलो, हामी चाहिँ अब भान्जीको लागि साइकल यसो हेर्न जाँदैछौँ होइन। भान्जीलाई यसो सरप्राइज दिउँ भनेर
फाइनल्ली हामीले साइकल किनियो।
साइकल किन्यौँ भन न। ल दाइको पसलबाट होइन, ल दाइ धन्यवाद, तपाईँको भ्लगमा आउँछ।
ल दाजु धन्यवाद, अर्कोचोटि आउँछु ल फेरि। साँझ हेर्नु होला।
ल
कुन रे मुस्तारी
मुस्बे ल हाम्रो टेलर बाइसाइकल स्टेसनलाई चाहिँ thank you होइन। फाइनली मैले भान्जीको लागि चाहिँ साइकल किनेँ। ल दाइ ल अब यो के छ अरे त्यहाँ?
यो सामान के छ नि यो सामान यो पनि
ल ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ होइन।
फाइनली गाइस
खै साइकल ल्याइदियो मम्मीले? खै छैन साइकलले। ला
आयो आयो आयो
Oh my God.
आयो अर्पणा हो।
आयो साइकल।
ल अर्पणा चढ ल, चढ ल।
कसको हो यो? कसको साइकल हो?
अर्को छोरा। ठिक छ अर्पणा?
ओहो साइकल। ल यो पनि ल्याऊ ल्याऊ।
Thank you मामा भन।
अब
खै त thank you भनेको खै मामालाई? यता हेरेर मामा thank you,
ए मामालाई हेर न पहिला, मामालाई thank you मामा भन न।
यता यता हेरेर, यता हेरेर thank you भन्नु ल। Thank you रे ल।
उहाँ साइकल बोकी लानु पनि thank you भन।
खै मलाई भनेको
ल त्यो गाइस आजको भ्लग चाहिँ यति नै गरौँ होइन। तपाईँहरूलाई के लाग्यो कस्तो लाग्यो?
ठ्याक्कै यार
मुकेश पनि यहाँ छ साइकल भरिया कुकुर हो। ल त्यो हो, सबलाई thank you हेरिदिनु भएकोमा। किप वाचिङ, किप सपोर्टिङ, सबलाई बाई बाई है त।
गाली खायो नि यार, गाली खायो नि।
स्टे ट्युन है त।